नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको रिलेटिभ भेलोसिटीको बारेमा सिक्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ।
आजको कक्षामा हामी भेलोसिटी एन्ड एक्सेलरेसन, गति र प्रवेग च्याप्टरमा रहेको रिलेटिभ भेलोसिटी, सापेक्षित गतिको बारेमा हेर्छौँ र यही रिलेटिभ भेलोसिटीमा रहेको न्युमेरिकल प्रब्लम पनि हल गर्छौँ, गणितीय हिसाब। अब हामी रिलेटिभ भेलोसिटी, सापेक्षित गति भनेको के हो त, यसबारेमा हेरौँ। जस्तै यो एउटा बस रहेको छ। यो बसमा तपाईले देख्न सक्नुहुन्छ यहाँ मानिसहरू बसिरहेका छन् र यो गुडिरहेको बस रहेको छ भएदेखि यी मानिसहरू स्थिर अवस्थामा छन् कि रेस्टमा छन् कि चाल अवस्थामा छन् त, मोसनमा छन् त र किन भन्ने प्रश्नको उत्तरमा हेरौँ। यो गुडिरहेको बस रहेको छ। गुडिरहेको बसमा बसको तुलनामा यो मानिसले स्थान परिवर्तन गरेको हुँदैन। त्यसैले बसको तुलनामा हामीले त्यो मानिस चाहिँ कुन अवस्थामा छ भन्न सकिन्छ? रेस्टमा छ भनेर हामी भन्न सक्छौँ। तर यो सडकको तुलनामा स्थान परिवर्तन भएको हुन्छ र त्यो अवस्थामा हामीले ती मानिस मोसन, चाल अवस्थामा छ भनेर भन्न सक्छौँ। त्यसैले कुनै पनि मानिस या कुनै पनि वस्तु स्थिर अवस्थामा छ कि चाल अवस्थामा छ भन्ने कुरा बुझ्नको लागि हामीले तुलना गरिएको जुन वस्तु छ त्यसमा भर पर्दछ र त्यो तुलना गर्ने वस्तुहरूको चाललाई व्यक्त गर्नको लागि एउटा बिन्दु हुनुपर्छ र त्यो बिन्दुलाई नै हामी के भन्छौँ त? सापेक्षित बिन्दु, रिलेटिभ पोइन्ट भनेर भन्छौँ। यही रिलेटिभ पोइन्ट अनुसार हामीले वस्तु चाल अवस्थामा छ या स्थिर अवस्थामा छ त भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यही रिलेटिभ पोइन्टको तुलनामा व्यक्त गरिएको जुन कुनै पनि वस्तुको गति छ, त्यो गतिलाई नै हामी के भन्छौँ त? सापेक्षित गति, रिलेटिभ भेलोसिटी भनेर भन्छौँ। अब रिलेटिभ भेलोसिटीको पनि विभिन्न कन्डिसन्सहरू छन्। जस्तै पहिलोमा यो चित्रमा दुईवटा कारहरू देखाइएको छ र कार ए जुन छ त्यो कार ए 10 मिटर पर सेकेन्डको गतिले गाडी गुडिरहेको छ भएदेखि कार बी जुन छ यो 15 मिटर पर सेकेन्डको गतिले यो गुडिरहेको छ। यो सुरुको अवस्था भयो भने यसको 1 सेकेन्ड पछाडि यो दोस्रो चित्र खमा 1 सेकेन्ड पछि यो कारले कति दूरी पार गर्यो त? 10 मिटर दूरी पार गर्यो यो डिरेक्सनमा भने अर्को कारले कति दूरी पार गर्यो त? 15 मिटर दूरी चाहिँ पार गरेको छ भएदेखि यसको रिलेटिभ भेलोसिटी कति हुन्छ त? अब यसलाई सापेक्षित गति निकाल्नको लागि रिलेटिभ भेलोसिटी भनेको यसलाई हामी VAB भनेर लेख्छौँ र रिलेटिभ भेलोसिटी भनेको यदि यी दुई कारहरू विपरीत दिशातिर गुडिरहेको छ, त्यो कारणले गर्दाखेरि रिलेटिभ भेलोसिटी VAB भनेको एउटाको गति कार A को VA लेख्छौँ र अर्कोको गति VB भनेर लेख्छौँ र यसरी VA र VB को सम जोडबाट नै हामी यी दुई कारको रिलेटिभ भेलोसिटी, सापेक्षित गति हामी पाउँछौँ। यो पहिलो कन्डिसन। दोस्रोमा यसमा मैले दुईवटा चित्र कोरेको छु र यो चित्र ग र चित्र घमा हेर्नुहोस् त, यसमा दुईवटा गाडीहरू छन्। गाडी ए र बी गरेर दुईवटा गाडीहरू छन् र सुरुको अवस्थामा हेर्नुहोस् त, यो गाडी ए 10 मिटर पर सेकेन्डको गतिले गुडिरहेको छ भने गाडी बी 15 मिटर पर सेकेन्डले गुडिरहेको छ र यी गाडीहरू एउटै दिशातिर यसरी गुडिरहेका छन्। र यो चित्र घमा हेर्नुहोस्, 1 सेकेन्ड पछाडि गाडी ए जुन छ यसले 10 मिटर पार गरेको छ र गाडी बी ले 15 मिटर पार गरेको छ भने यसमा गाडी ए को रिलेटिभमा, सापेक्षमा गाडी बी को गति कति हुन्छ त, त्यो निकाल्नु पर्नेछ र त्यसको लागि हामी रिलेटिभ भेलोसिटी, सापेक्षित गति गाडी ए को सापेक्षमा बी को गति कति हुन्छ त्यसलाई लेख्नलाई VBA लेख्नुपर्नेछ र यो भनेको बी वस्तुको गतिबाट ए वस्तुको गतिलाई हामीले घटाउनु पर्ने हुन्छ, VB minus VA। र त्यो भनेको VB भनेको कति छ त? 15 छ र VA भनेको 10 छ भए 15 माइनस 10 कति भयो त? 5 मिटर पर सेकेन्ड हुन्छ। VB minus VA, VB भनेको 15 मिटर पर सेकेन्ड, VA भनेको 10 मिटर पर सेकेन्ड र यसलाई हामीले घटाउँदाखेरि 5 मिटर पर सेकेन्ड आउँछ। तेस्रो कन्डिसनमा यसमा हेर्नुहोस् त, यसमा दुईवटा गाडीहरू छन् ए र बी, र यी दुवै गाडी 10 मिटर पर सेकेन्डको गतिले त्यही दिशातिर गुडिरहेका छन्, 10 मिटर पर सेकेन्ड बी गाडी पनि। यो सुरुको अवस्था भयो र 1 सेकेन्ड पछिको अवस्था हेर्नुहोस्। यहाँ 1 सेकेन्ड पछाडि यी दुवै गाडीहरूले 10 मिटरको दूरी पार गरेको हुन्छ भने यसमा यसको रिलेटिभ भेलोसिटी कति हुन्छ त भनेको यसमा हामीले यदि ए बाट हेर्दाखेरि बी ले कुनै पनि दूरी पार गरेको हुँदैन भनेको ए को रिलेटिभमा बी को गति कति हुन्छ त? 0 हुन्छ। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, VA minus VB। VA भनेको 10 मिटर पर सेकेन्ड र VB भनेको पनि कति छ त? 10 मिटर पर सेकेन्ड र हामीलाई आउँछ 0। भनेको हामीले यदि ए बाट बी लाई हेर्यो भने बी ले कुनै पनि दूरी पार नगरेको जस्तो देखिन्छ, या बी बाट ए लाई हेर्यो भने ए ले पनि कुनै पनि दूरी पार नगरेको जस्तो हामीले देख्न सक्छौँ। अब हामी एउटा न्युमेरिकल गणितीय हिसाब गरौँ। यसमा हेर्नुहोस्, दुईवटा गाडी ए र बी क्रमशः 25 मिटर पर सेकेन्ड र 20 मिटर पर सेकेन्डको गतिमा एउटै दिशातिर गुडिरहेका छन् भने ए को बी सँगको सापेक्षित गति कति होला? यदि तिनीहरू विपरीत दिशातिर लागेको भए सापेक्षिक गति कति होला? यसलाई हल गर्नुहोस् र यसको लागि हेर्नुहोस्, दुईवटा गाडीहरू छन् ए र बी, र ए को रिलेटिभ भेलोसिटी VA लेख्छौँ हामी, त्यो कति छ त? 25 मिटर पर सेकेन्ड छ। त्यसै गरी बी को भेलोसिटी भनेको 20 मिटर पर सेकेन्ड रहेको छ भए हामीलाई यसमा के निकाल्नु परेको छ त? हामीलाई यसमा ए को बी सँगको सापेक्षिक गति कति होला, ए को बी सँगको सापेक्षिक गति हामीले निकाल्नु पर्नेछ। यदि तिनीहरू एउटै दिशातिर गुडिरहेका छन् भएदेखि सापेक्षिक गति कति होला त भन्दाखेरि त्यसको लागि हामीले VAB एउटै दिशा छ भएदेखि हामी VA minus VB गर्छौँ र VA 25 minus 20 भनेको चाहिँ कति भयो त? 25 बाट 20, 5 मिटर पर सेकेन्डको रिलेटिभ भेलोसिटी हुन्छ भएदेखि त्यसै गरी यदि तिनीहरू विपरीत दिशातिर गुडिरहेका छन् भएदेखि रिलेटिभ भेलोसिटी VA plus VB हुन्छ। दुईटालाई हामी जोड्छौँ र त्यो भनेको 25 प्लस 20 कति भयो त? 45 मिटर पर सेकेन्ड हुन्छ। र यसरी हामी रिलेटिभ भेलोसिटी निकाल्न सक्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई केही गृह कार्य दिँदैछु। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, रिलेटिभ भेलोसिटी भनेको के हो? प्रश्न नम्बर 2, एउटा कार 70 किलोमिटर पर आवरको गतिमा पूर्वतिर र अर्को कार 50 किलोमिटर पर आवरको गतिमा पश्चिमतिर गुडेछ भने तिनीहरू बीचको रिलेटिभ भेलोसिटी निकाल्नुहोस्। र प्रश्न नम्बर 3, एउटा कार 60 किलोमिटर पर आवरको गतिमा र अर्को कार 80 किलोमिटर पर आवरको गतिमा एउटै दिशातिर गुडिरहेका छन् भने तिनीहरू बीचको रिलेटिभ भेलोसिटी निकाल्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।